काठमाडौँ महानगरपालिकाले 39वटा विद्यालयलाई 1 लाख रुपियाँका दरले जरिमाना तोक्यो। बालेन्द्र शाह निकै कडा एक्सनमा। काङ्ग्रेसको सहमतिमै समाजवादी मोर्चा बनेको हो, एमालेलाई पनि ढोका खुल्ला भएको माधव कुमार नेपालको भनाई। कोशी प्रदेशको बाढी र पहिरोले विटण्ड, 10 जनाको मृत्यु, 27 जना भन्दा बढी बेपत्ता। समाजवादी मोर्चा विरुद्धहरूको क्लब भएको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको टिप्पणी। गाडी दुर्घटनामा गम्भीर घाइते भएका सुदूरपश्चिम प्रदेशका मन्त्री सिंहको उपचारका क्रममा मृत्यु। सुदूरपश्चिमका मन्त्री सिंहको मृत्युपछि प्रधानमन्त्री प्रचण्डले दिए श्रद्धाञ्जली। बजेटले अथाह सम्भावना भएको IT क्षेत्रलाई व्यवस्था गरेको डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी। बजेटमाथि छलफल, 7 जना सांसदले राखे खर्च कटौतीको प्रस्ताव। र भ्रष्टाचार मुद्दामा चुडामणि शर्मा सहित 3 जनालाई 9-9 वर्ष कैद र 4 अर्ब 10 करोड भन्दा बढीको जरिवाना। यता नेपालले शानदार तरिकाले जित्यो युएसएलाई। राष्ट्रपति रामचन्द्र पौडेलको मुटुको चाल नै भयो बन्द। भारतको उच्चस्तरीय भेटघाटमा गङ्गा दाहालको उपस्थितबारे संसदीय समितिमा गरियो प्रश्न। नागरिकता पीडितको आन्दोलनमा प्रहरीको हस्तक्षेप, 34 जना भन्दा बढी पक्राउ। समाजवादी मोर्चालाई लिएर नेकपा यसमा बढ्यो तीव्र असन्तुष्टि, मचियो निकै ठुलो हैलाखैला। माधव कुमार नेपाल छोडेर नेकपा एमाले रोज्दै नेता तथा कार्यकर्ता। बजेट पुस्तिकामा प्रदेशको नाम सच्याउन सभामुखको सरकारलाई निर्देशन। जनयुद्धका मुद्दामा वारेन्ट काट्ने र गैर हत्याकाण्डका अपराधीहरूसँग प्रधानमन्त्री प्रचण्डले घाँटी जोडेको प्रभु शाहको भनाई। बाढी पीडितले मचायो निकै ठुलो विटण्ड। अखण्ड भारत सम्बन्धी नक्साको वास्तविकता बुझेर रिपोर्ट बुझाउन दूतावासलाई निर्देशन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाहले गरे के हुँदैन र भन्ने पुष्टि गरेर देखाइदिएका छन्। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाहले भारतलाई समेत झुकाइदिएका छन्। यसैबीचमा काठमाडौँका मेयर बालेन्द्र शाहले यसबीचमा विभिन्न खाले अति राम्रा कामहरू गरेका छन्, जनताको मन जित्न सफल भएका छन्। यसैबीच छात्रवृत्ति विवरण नबुझाउने 39वटा विद्यालयलाई काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँका दरले जरिमाना तोकेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका 504 निजी विद्यालयमध्ये 465वटाले छात्रवृत्ति विवरण बुझाएका र बाँकी 39वटाले नबुझाएकाले महानगरपालिकाले जनाएको छ। उनीहरूबाट महानगरपालिकाले 1-1 लाख रुपियाँका दरले जरिमाना लिने मेयर बालेन्द्र शाहले बताएका छन्। जरिमाना तिराएर थप एकपटक विवरण बुझाउने मौका दिने र त्यसपश्चात पनि विवरण नबुझाएसम्म विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति नै रद्द गर्ने गरी कारवाही गर्ने काठमाडौँका मेयर बालेन्द्र शाहले चेतावनी दिएका छन्। महानगरको इतिहासमा यो पहिलो पटक हो। त्यसमा लक्षित वर्गका 13,000 जनाभन्दा बढी विद्यार्थीहरूले विभिन्न किसिमका छात्रवृत्ति प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको यो कदमलाई के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता बझाङमा भएको सवारी दुर्घटनामा परी सुदूरपश्चिम सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंहको पनि मृत्यु भएको छ। कोहलपुर मेडिकल कलेजमा उपचारका क्रममा उनको मृत्यु भएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय प्रवक्ता एसएसपी प्रज्वल महर्जनले पुष्टि गरेका छन्। दुर्घटनामा गम्भीर घाइते भएका उनलाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट कोहलपुर लगिएको थियो। अवस्था चिन्ताजनक रहेको अवस्थामा त्यहाँ पुर्याइएपछि चिकित्सकले 5:33 मृत घोषणा गरेको प्रहरीले जनाएको छ। यसअघि स्थानीय प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका क्रममा नै मन्त्री सिंहकी पत्नी अमृता सिंह र उनकी भाउजू जयदेवी सिंहको मृत्यु भएको समेत जानकारी दिएका छन्। दर्शकबिन, सुदूरपश्चिमका मन्त्री सिंहको मृत्युप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रद्धाञ्जली दिएर निकै दुःखद व्यक्त गरेका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले समाजवादी मोर्चा वृद्धहरूको क्लब भएको टिप्पणी गरेका छन्। मंगलबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले समाजवादको धारणामा एकरूपता हुन नसकेकाहरूको मोर्चा धेरै समय नटिक्ने दावी गरेका छन्। मोर्चामा संविधान च्यात्नेहरू समेत रहेको उल्लेख गर्दै भट्टराईले संविधानप्रति समान दृष्टिकोण नरहेकोले मोर्चाले उपलब्धि दिन नसक्ने समेत बताएका छन्। समाजवादी मोर्चा भनेर बनाउनु भएको छ, समाजवादको धारणाप्रति नै उहाँहरूको एकरूपता छ प्रश्न गरेका हुन्। समाजवादमा पुग्ने बाटोमा एकरूपता छ। उपेन्द्र यादवजीले समाजवादमा पुग्ने बाटो र नेत्रविक्रम चन्दले समाजवादमा पुग्ने बाटो एउटै छ, तरिका एउटै हो। संविधानप्रति उहाँहरूको समान दृष्टिकोण छ, संविधान च्यात्नेहरू पनि त्यहीँ हुनुहुन्छ, कस्तो मोर्चा हुन लागेको हो भन्दै उनले कटाक्ष समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले अहिलेको बजेटले अथाह सम्भावना भएको IT क्षेत्रलाई व्यवस्था गरेको बताएका छन्। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले वर्तमान सरकारले ल्याएको बजेटले अथाह सम्भावना भएको IT क्षेत्रलाई व्यवस्था गरेको बताएका हुन्। नेपालमा IT क्षेत्रको सम्भावना कति छ, विदेशको काम गर्ने नेपाली कति छन् भनेर हामीले निजी क्षेत्रबाट अध्ययन गरिरहेका थियौँ। यसको प्रारम्भिक तथ्याङ्कहरू सुन्दाखेरि नेपालको आर्थिक ल्यान्डस्केपमा नै सानोतिनो भूकम्प ल्याउने खालको अनुमान गर्न सकिन्छ। उनले भने, यो नयाँ रूपान्तरणकारी सेक्टरमा हामीले उही झारा टार्ने डिजिटल अर्थतन्त्र अपनाइरहेको छ भन्ने भाषामा खुम्चिएका छौँ, तर जुन रूपान्तरणकारी सम्भावना छ त्यसबारे हामीले सम्बोधन गरेकै छैनौँ, उनले भनेका छन्। उनले नेपालको अथाह सम्भावना भएको भनिएको पर्यटन क्षेत्र भन्दा पनि ठूलो सम्भावना IT क्षेत्रमा रहेको बताएका छन्। त्यस क्षेत्रलाई प्राथमिकता दिन सके मात्रै मुलुकलाई समृद्ध बनाउन सक्ने समेत उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता भ्रष्टाचार मुद्दामा आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुरामणि शर्मा सहित 3 जनालाई विशेष अदालतले 9 वर्षको कैद सजाय सुनाएको छ। कर फस्ट्याउरी आयोगका पूर्वाध्यक्ष लम्भुध्वज महत, सदस्य उमेश ढकाल र सदस्य सचिव तथा आन्तरिक राजस्व विभागका महानिर्देशक शर्मालाई 9-9 वर्ष कैद र 4 अर्ब 10 करोड 46 लाख 97 हजार 898 रुपियाँको जरिमाना सुनाएको हो। आज मङ्गलबार विशेष अदालतका अध्यक्ष न्यायाधीश श्रीकान्त पौडेल, सदस्य न्यायाधीशहरू यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले सजाय निर्धारण गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यस्ता भ्रष्टाचारीहरूलाई कस्तो सजाय हुनुपर्छ तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता भारतको उच्च स्तरीय भेटवार्तामा गङ्गा दाहालको उपस्थितिबारे संसदीय समितिमा प्रश्न उठाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले किन आफ्नै छोरी गङ्गा दाहाललाई प्राथमिकता दिएको भन्दै प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बाढी र पहिरोले निकै ठुलो विटण्ड मचाएको छ। बाढी र पहिरोबाट 10 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गत शनिबार यता आएको बाढी र पहिरोको क्षतिबाट प्रतिनिधि सभालाई जानकारी दिएका छन्। मङ्गलबार बसेको मन्त्री परिषद बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठले शनिबार यता आएको बाढी पहिरोबाट 10 जनाको मृत्यु भएको र 26 जना बेपत्ता भएको जानकारी दिएका छन्। शनिबार रातिदेखिको अविरल वर्षाका कारण सङ्खुवा सभामा, ताप्लेजुङमा र पाँचथरमा बढी क्षति भएको बताइएको।